आन्टी स्माइल गर्नु न, फेरि गराउने नि। हजुरआमा हाई गरिदिनु न।
कान्छा उता हेर न, उहाँलाई अङ्कलले उहाँ फोटो खिच्दैछ।
ल म खबर पुऱ्याउँछु। राजकुमार दाइ उहिले यता आन्टीलाई सब्जी ल्याइदिनु न। खै
तर यो
दाइ, ए आन्टी आउनु भयो।
बहुत दामी हो र, मैले त खाइनँ।
ल ल म आउँछु, म पुरा।
त्यसो गरौँ त बाबु,
सबै यतै फर्के हुन्छ कि? सबै उतै फर्केर बसौँ के? सबै बुवालाई त्यहाँ अगाडि राखौँ। ल, सबैजनाले खाना भोजन भयो नि? सबैजनाको भोजन नभएको त कोही हुनुहुन्न। ल एकैछिन म तपाईँहरूको सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु है। आज हाम्रो एकदम पुण्यतिथि भनौँ, अब खुसियालीको दिन भनौँ, एकदम पुण्य कार्यमा सबैजना आइदिनु भएको छ, टाढा टाढाबाट आइदिनु भएको छ। तपाईँहरू सबैलाई एकदम हार्दिक स्वागत गर्दै हामीले आज गरेको निर्णयहरू, आज गरेको कामहरू, आज गरेको आज पूजाले सफलता पाओस्। आजको कुल पूजाले हाम्रो कुल पितृले सबैजनालाई आशीर्वाद दिनुहुनेछ, सबैजनाको रक्षा गर्नुहुनेछ भन्ने प्रार्थनाको साथ आजको कार्यक्रमको मोटामोटी रूपमा तपाईँहरूलाई म केही निर्णयहरू, केही गरेका कामहरू सुनाउन गइरहेको छु। केही चित्त नबुझेको कुराहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुनेछ, भन्नुहोला तपाईँहरूले। आज मिति 2081 साल जेठ महिनाको 10 गते बुद्ध पूर्णिमाको दिन आत्रेय गोत्र पौडेल कुलपूजा चन्द्रकोट गुल्मी शान्तिपुर भुल्के स्थित कुलपूजा मन्दिरमा आजका वयोभित्र हाम्रा अग्रज आज यस कुलपूजामा उपस्थित हुनुभएको एकदम ज्येष्ठ बुवा श्री भीमलाल पौडेल उहाँको वास्तविक नाम भीमलाल थियो, हामीले खर्क जेठोबा भन्थ्यौँ। खर्क जेठोबाको अध्यक्षतामा आजको कुलपूजा गर्ने निर्णय गरी उहाँको अध्यक्षतामा सफलतापूर्वक यो कुलपूजा हामीले सम्पन्न गरेका छौँ। यस कुलपूजामा तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ। हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई स्वागत गर्दै सम्पूर्ण दाजुभाइहरूले आजको कुल देवताको लागि आफ्नो सक्दो दान दक्षिणा गर्नुभएको छ। यो दान दक्षिणा हाम्रो कसैको कर काप र जबरजस्तीले दिनुभएको होइन, उहाँको इच्छाले आफ्नो दान दक्षिणा कुल पूजाको कुल मन्दिरको लागि दान दक्षिणा गर्नुभएको छ। उहाँहरूको नाम म एकचोटि सर भन्न चाहन्छु। त्यस कारणले उहाँहरूलाई म एकचोटि सर नामै पछि भन्दा पनि एकैचोटि पढिसकेपछि लास्टमा सबैले उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला। यस कुल पूजाको लागि आफ्नो भित्री मनले, कुलदेवताको मनले, आफ्नो मनले दान दक्षिणा गर्नुहुनेमा हाम्रो भीमलाल खत्री खर्क जेठवाले रु 2000 दिनुभएको छ। यसै गरी
लास्टमा लाउने भनेको
भयो ल।
होइन, लास्टमा।
अनि यसै गरी सुब्दा टेकबहादुर खत्रीजीले रु 5000 दिनुभएको छ। ईश्वरसिंह खत्रीजीले रु 1000 दिनुभएको छ। सरी म एकछिन यहाँ मिस्टेक भयो। भीमलाल खत्रीज्यूले रु 2000 दिनुभएको छ। धनबहादुर खत्रीज्यूले रु 5000 दिनुभएको छ। धनबहादुर खत्री रातामाटा हाल छपियाबाट यहाँ कुल पूजाको लागि आउनु भएको छ। धनबहादुर खत्रीज्यूले रु 5000। सुब्दार चेकबहादुर खत्रीज्यूले रु 1000 दिनुभएको छ। ईश्वरसिंह खत्रीज्यूले रु 1500। दलबहादुर खत्रीज्यूले आधी माना घिउ र 1155 दिनुभएको छ। विष्णुबहादुर खत्री बुढारा, यहाँ विष्णुबहादुर खत्री दुई तिनजनाको नाम जुझ्ने भएको भएर बुढारा यहाँ जुन हामी अहिले यो कार्य गरिरहेका छौँ, यो भवनमा बसिरहेका छौँ, विष्णुबहादुर खत्रीजीले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी सुब्दार भक्तबहादुर खत्री, स्वर्गीय भक्तबहादुर खत्री उहाँ शिवपुरबाट रु 500 रुपियाँ दिनुभएको छ। रणबहादुर खत्री बुढारा उहाँले 500 बुढारा रणबहादुर खत्री चिन्नु नाम सायद बुढारा रणबहादुर दुई तिनवटा नाम भएको कारणले बुढारा रणबहादुर खत्रीज्यूले 500 दिनुभएको छ। यसै गरी रणबहादुर खत्री, स्वर्गीय रणबहादुर खत्री, मैले मेरो नाम नराखेर हाम्रो बुवाको नाम राखेको कारणले उहाँले 505 रुपियाँ दिनुभएको छ। यसै गरी मानकाजी खत्री रु 1125 रुपियाँ सहयोग गर्नुभएको छ। गीता पौडेल हराचौर, उहाँ हाम्रो दाजुभाइ हुनुहुन्छ, उहाँहरू हराचौरबाट आएर उहाँहरूले 110 रुपियाँ दान गर्नुभएको छ। लक्ष्मण पौडेल हराचौर 155, प्रदीप कुमार खत्री हराचौर रु 1600 रुपियाँ, विष्णुबहादुर खत्री काठमाडौँ उहाँले 1100 रुपियाँ दिनुभएको छ। उमान सिंह खत्री उहाँले एक माना घिउ प्लस 1175 रुपियाँ दिनुभएको छ। भेषबहादुर खत्रीज्यूले एक माना घिउ प्लस 10,060 रुपियाँ दिनुभएको छ। यसै गरी दिलबहादुर खत्री भट्टे गैरा माया माया भनिन्छ, नामले नचिन्नु होला, माया दाई भनिन्छ, मायाले 505 रुपियाँ दिनुभएको छ। इन्द्रबहादुर खत्री हाम्रो इन्द्र दाई रु 1010 रुपियाँ दिनुभएको छ। यसै गरी रणबहादुर खत्री मास्तिर हाम्रो रणबहादुर खत्री एक्ला हेता मास्तिर रणबहादुर खत्री स्वर्गीय रणबहादुर खत्री उहाँको 610 रुपियाँ दिनुभएको छ। यसै गरी मोहनबहादुर खत्री भुता उहाँ स्पेसल्ली यो कुल पूजाको लागि धेरै धेरै आफ्नो मनले पहिल्यैदेखि आउने मन गर्नुभएको छ। उहाँ एकदम भुतादेखि आएर यहाँ धेरै सहयोग गर्नुभएको छ। उहाँले 2 माना घिउ प्लस 2100 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी स्वर्गीय चित्रबहादुर खत्री चिडिया खोला उहाँको छोरा आउनु भएको छ सङ्गम खत्री, उहाँज्यूले 2 माना घिउ रु 3100 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी हरिनारायण पौडेल शर्मा नयाँ बस्तीबाट 200 रुपियाँ, नेत्रबहादुर खत्री हाम्रो थप्लुङ नेत्रबहादुर खत्रीबाट 1000 रुपियाँ, बलबहादुर पौडेल युवराज बलबहादुर उहाँ युवराज हाम्रो मास्तिर रणबहादुर खत्रीको स्वर्गीय रणबहादुर खत्रीको छोरा युवराज खत्री उहाँको नाम चाहिँ बलबहादुर पौडेल भएको कारणले ब्राकेटमा युवराज राखिएछ। युवराज खत्रीले रु 10,000 प्रदान गर्नुभएको छ। यसै गरी गुन्जबहादुर खत्रीले रु 500 रुपियाँ, मनबहादुर खत्री रातामाटा रु 500 रुपियाँ, गणेश खत्री, मनबहादुर खत्री हाम्रो माइलो माइलो गजे दाई गजे दाई भनिन्छ, उहाँको नाम मनबहादुर भएर थाहा नपाउन सक्नुहुन्छ। रातामाटा माइलो दाईले 500 रुपियाँ, गणेश खत्री, गणेश खत्री भन्नाले थम्मे कान्छोबाको छोरा गणेशले रु 500 रुपियाँ, अनि विष्णुबहादुर खत्री, यहाँ विष्णुबहादुर खत्री धेरै हुनुभयो, शिवपुर हाम्रो माइलो दाई हुनुहुन्छ, शिवपुर माइलो दाई माइलो दाई माइलो दाई भनिन्छ, उहाँले 505 रुपियाँ। सन्तोष बहादुर खत्री, सन्तोष बहादुर खत्री उहाँ इन्डियाबाट, इन्डियाको देहरादुनबाट कुलपूजाको लागि विशेष समय मिलाएर यहाँ आएर कुलपूजाको लागि एक माना घिउ प्लस 500 रुपियाँ उहाँले दक्षिणा दिनुभएको छ। यसै गरी बलबहादुर खत्री, उहाँ पनि इन्डिया देहरादुनबाट कविराज खत्री भनिन्छ, कवि कान्छोबा, उहाँको दुई भाइ छोरा हुनुहुन्छ बलबहादुर खत्री, सन्तोष खत्री, उहाँहरूले पनि बलबहादुर खत्रीले पनि आधा माना घिउ प्लस 500 रुपियाँ दिनुभएको छ। यसै गरी पूर्णबहादुर खत्री पप्पू, भैरवा पप्पूले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। स्वर्गीय पर्सबहादुर खत्री अमेरिकाले आफ्नो बुवाको नामबाट 500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी टिकाबहादुर खत्री गैरा टिकाबहादुर खत्रीले 500 रुपियाँ सहयोग गर्नुभएको छ। यो उहाँहरूले आजको यस कुलपूजाको लागि नगद जम्मा गर्नुभएको छ। यसमा जिन्सी सामग्रीहरू पनि प्रदान गर्नुभएको छ। जिन्सी सामग्रीको विवरण मैले एकछिनपछि तपाईँहरूलाई बताउँछु। यसै गरेर आजसम्म यो अहिलेसम्म नगद प्रदान गरेको पैसा 52,930 रुपियाँ नगद भेटीमा चढेको नगद सहयोग गर्नुभएको गर्दाखेरि 52,930 रुपियाँ आजको पैसा उठेको थियो। आजको पैसा 52,930 रुपियाँ उठेमा आजको टोटल खर्च 52,930 रुपियाँ उठ्यो। अनि यसमा फेरि यसभन्दा अघिल्लो वर्ष हामीसँग यसै कुलपूजामा उठेको रकम 33,885 रुपियाँ लगानी गरिएको थियो। हाम्रै दाजुभाइको कोषमा दाजुभाइले नै चलाउनु भएको थियो। उहाँले चाहिँ एक वर्षको ब्याज 4,066 रुपियाँ, 4066 रुपियाँ चाहिँ ब्याज गरेर 37,000 कति भएको थियो अङ्कल यहाँ सामा ब्याज हेर्नु त 37,951 हाम्रो आम्दानी रकम थप गर्दाखेरि आजको 52,930 र 37,951 गर्दाखेरि तपाईँको 90,881 रुपियाँ टोटल हाम्रो पैसा अहिलेसम्म 90,881 रुपियाँ भएको थियो। 90,881 रुपियाँ टोटल पैसामा आजको हाम्रो खर्च शीर्षक आजको हाम्रो खर्च शीर्षकसहित राखेका छौँ। ब्रह्माण्ड दक्षिणा हामीले हाम्रो पण्डितजीलाई दक्षिणा 6,100 रुपियाँ दिएको छ। अनि चार्ट र ब्यानर, चार्ट ब्यानर बनाउँदाखेरि हाम्रो यो वंशावलीको चार्ट ब्यानर गराउँदाखेरि 1,600 रुपियाँ खर्च भएको छ। दुधको लागि 2,350 रुपियाँ, कन्या दक्षिणाको लागि 315 रुपियाँ, दोसल्ला एक पिसको 350 तथा अन्य विविध विविध खर्चहरू साधारण खर्चहरू गर्दाखेरि 2,105 गर्दाखेरि टोटल आजको खर्च 12,820 रुपियाँ खर्च भएको छ। आजको टोटल खर्च 12,820 रुपियाँ। हाम्रो 90,881 रुपियाँ टोटल पैसामा 12,820 रुपियाँ माइनस गर्दाखेरि 78,061 रुपियाँ हाम्रो आजसम्मको, आजको कुलपूजा गर्ने दिनसम्मको हाम्रो पैसा, हाम्रो दाजुभाइहरूको पैसा कोष यति खडा भएको छ। यो कोषमध्ये 2081 साल जेठ 10 गते सबै दाजुभाइको निर्णय अनुसार आजका मितिसम्म बचेको बचत रकम फेरि अर्को वर्षसम्मको लागि ब्याजदर 100 कडा 12%का दरले ब्याज सामा बुझाउने गरी तफसिलका दाजुभाइहरूलाई लगानी गर्ने भनी निर्णय गरियो। 2081 2 महिना 10 को लगानी लैजाने व्यक्तिहरूको म नामावली गर्दछु। नामावली भनौँ होइन, नामावलीमा नेत्रबहादुर खत्री खर्क हाल थप्लुङ, उहाँले 40,000 रुपियाँ लानुभयो। यसै गरी इन्द्रबहादुर खत्री उपलबारी हाल नयाँ गाउँ, उहाँले 38,000 गर्दाखेरि 78,000 रुपियाँ अहिले यो वर्षसम्मको हाम्रो रकम 38,000 गर्दाखेरि 78,000 रुपियाँ हाम्रो लगानी भएको छ। अब यो चाहिँ अर्को सालसम्मको लागि लगानी भएको छ। अर्को सालमा उहाँहरूले एक सालमा ब्याज तामासहित फिर्ता गर्नुहुनेछ। यति भन्दै आजको यो आम्दानी खर्च र आज भएको सहयोगको यही टुङ्ग्याउँदै म आजको ज्येष्ठ नागरिक, आजको हाम्रो जिन्सी भन्दै जिन्सी भनेर गर्ने
जिन्सीतर्फ, जिन्सीतर्फमा जाँदैछ।
यो नगद यहीँ बन्द गर्दै अब यो जिन्सी सहयोग गर्ने मिति 2081 साल जेठ 10 गते बुद्ध पूर्णिमाको दिन गुल्मी चन्द्रकोट पौडेल बन्धुहरूको कुलपूजा स्थान शान्तिपुर भुल्केमा भएको कुलपूजाको लागि आवश्यक सामग्रीहरू हाम्रो दाजुभाइहरूले सौजन्य स्वरूप प्रदान गर्नुभएको र जिन्सी सामग्रीहरूको नामसहित सम्पूर्ण सामग्रीहरूको तपसिलमा उल्लेखित गरिएको छ। यहाँ नाम लिस्ट चाहिँ लेखिएको छ।
यो सालको जिन्सी,
यो 2081 साल 10 गतेको, यसमा 2081 साल जेठ 10 गतेको कुलपूजाको लागि जिन्सी सामग्री प्रदान गर्नुहुनेमा विष्णुबहादुर खत्री काठमाडौँबाट, हाल काठमाडौँबाट 12 फैस ठुलो थाली उपलब्ध गराइदिनु भएको छ। उहाँलाई जोरदार थाली बजाएर स्वागत गर्नको लागि धन्यवाद। यसै गरी मोहन बहादुर खत्री हाल भुता डाँडा, मोहन बहादुर खत्री दाइ कता हुनुहुन्छ? एकचोटि यहाँ आइदिनुहोस्, सबैले चिन्नु भएको छैन होला, एकचोटि यहाँ चिनाउने कार्य पनि गर्नु पर्यो। आउनुहोस् यहाँ, यता आउनुहोस् अगाडि। खत्री पौडेल एउटै। भाउजू पनि आउनुहोस्, भाउजू पनि आउनुहोस्, आउनुहोस्, चिन्नु पर्यो नि।
एउटा फोटो लिनुहोस् लाइभ एउटा।
अर्को बाबु भाइ कता?
यहाँ हुनुहुन्छ।
उहाँहरूलाई को हुनुहुन्छ, कहाँबाट आउनुभएको, अलि नयाँ नयाँ अनुहार देख्नु भएको छ होला कसैले, होइन? उहाँ भाइलाई पनि बोलाउँछु।
होइन,
अहिले म पालै पालो बोलाउँछु।
पालै पालो भाइ
साइलो बा खै इन्द्र दाइ कता जानुभयो? साइलो दा, साइलो बाको,
यहाँ डाँडा साइन दाईको छोरा यहाँ यता पञ्चनगर हुनुहुन्छ उहाँ दाई पनि उता भइसक्नु भयो।
साइलो बा,
उहाँका छोरा बुहारी यहाँ हो,
परिचय गरौँ
जेठो कान्छोलाई त मैले नि भेटेँ, अब अहिले यहाँ बाबुलाई चाहिँ अब यो दोस्रो पटक भेट्दैछु। डाँडा काइँ दाईको साइन दाई जो हुनुहुन्थ्यो नि, धेरैले चिन्नुहुन्छ डाँडा साइन दाई उहाँको भाइ काइँ दाईको छोरा यहाँ, उहाँ बुहारी यहाँ छोरा ज्येष्ठ हुनुहुन्छ यहाँ।
डाँडा साइलो दाइ
उहाँ कान्छा दाईको छोरा हो, उहाँ बुटोलतिरै खोला हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ?
यही हुनुहुन्छ, त्यही हुनुहुन्छ।
यहीँ हुनुहुन्छ। उहाँ कुन बाबु?
म सङ्गम पौडेल।
होइन, कान्छो उहाँ तिन भाइ हुनुहुन्छ,
जेठो अमेरिका।
जेठो अमेरिका। हो, त्यो तिन भाइ मध्ये चाहिँ उहाँ कान्छो हुनुहुन्छ। अहिले यहाँ कुलपूजामा धेरै वर्षपछि यहाँ आउनुभएको। तर तराईका भाइहरूले त धेरै चिन्नुहुन्छ उहाँलाई। अब तराईवासीले यहाँको हामीहरूले चाहिँ पहिलो यहाँ बाबुलाई भेटेको यस्तो छ।
तपाईँले ल, उहाँहरूले तामाको खोलक, दियो, धुप स्ट्यान्ड दुवैजनाले सेम यो कुलपूजाको लागि सहयोग गर्नुभएको छ।
यहाँ आएर जोरदार तालीसहित
घिउ लिएर सहयोग गर्नुभएको थियो, घिउको लागि अघि मैले भनिसकेँ। उहाँहरूलाई स्वागत तथा कुलपूजाले सबैको रक्षा गरून् भनी जोरदार तालीले फेरि पनि सहयोग गर्नु पर्यो।
धन्यवाद।
यसै गरी मैले परिचयको क्रममा हाम्रो अर्को एकजना हाम्रो नयाँ बाबुलाई म परिचय गराउन चाहन्छु।
परिचय त गराउनु पऱ्यो नि त, यही मौका परिचय गराउनु। म कहाँ चिन्नु, कहाँदेखि त कहाँ भेट्यो 8 साल आएको नानी चिनेर भन्नु पऱ्यो न।
नानी उतातिर
खै कता हुनुहुन्छ
म त पत्रकार।
उहाँलाई पनि जो कसैले अमेरिका आउनु पर्यो, चिनाउनु होला रे।
अब यहाँ लगभग लगभग फेसले त चिनिसक्नु होला होइन, किनभने धेरै कुराहरू भन्छ यो बाबुको फेसले। यो नानी त अघि अस्ति पनि हामी सब बिचमा आएर नि गयो नि यो नानी। यहाँ कविराज खत्री माथिर वीरसिंह कान्छोबाको छोरा, कविराज खत्रीको छोरा कान्छो माइलो
कान्छु
माइला माइला
भन्न पर्छ अब हामीले होइन।
माइलो।
तिन भाइ मध्ये यो
माइला माइला जान्छ त माइला।
यस्तो छ। यो कसरी हामीले कान्छो बाबु पनि तिन भाइ मध्ये यहाँ बाबु अनि उहाँ बुहारी
उहाँ इन्डिया देहरादुन बस्नुहुन्छ प्रायः, यहाँ आउनु भएको छ।
देहरादुनदेखि।
उहाँलाई यति दुःख गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै एकदम जोरदार तालीले स्वागत।
लास्टमा।
कमाइन्छ
ल, यसै गरी अब हाम्रो जिन्सी सामग्रीतर्फ जाँदैछु। जिन्सी सामग्रीमा यस कुलपूजालाई एउटा ठुलो खाना पकाउने सिट प्रदान गरिदिनु भएको छ हाम्रो भेषबहादुर खत्री। भेषबहादुर खत्रीलाई सिट प्रदान गरिदिनु भएकोमा जोरदार तालीले स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ। यसै गरी म आफ्नो पनि भन्न पाइयो र? पाइयो।
आफ्नो घर परिचय दिनु पऱ्यो, फेरि दिनु पऱ्यो नि।
म यो मेरो स्वर्गीय बुवा रणबहादुर खत्रीको स्मृतिमा कुञ्जबहादुर खत्री र नरबहादुर खत्रीले मैले एउटा सानो ग्यास, अटोमेटिक ग्यास चुलो यो दाजुभाइहरूलाई मर्दा पर्दाखेरिलाई केही बेलालाई सजिलो होस् भनेर ग्यास चुलो, एउटा ओदान प्लस एउटा पनियो बुवाको स्मृतिमा सहयोग गरेको छु।
भन्नु न।
यसै गरी अघि नगदमा सहयोग गरिदिनु भएको सम्पूर्ण सबै कति घर हामी सबैलाई 34 घर, 34 घरको सबैलाई सहयोग गरिदिनु भएकोमा सबैलाई जोरदार तालीले धन्यवाद, सहयोग गरिदिनु भएकोमा धन्यवाद दिँदै ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
एक खाले खाएर खिर खाएर पनि बजाउनै नसक्ने के हो यो ताली?
अब साथै आज अब यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ।
सबैले हेर्छ त्यसले।
अब यसै चरणमा आजको हाम्रो ज्येष्ठ हाम्रो यस उसमा कुल पूजाको समारोहमा आजको सबैभन्दा जेठो बुवा, हाम्रो जेठो बुवा हुनुहुन्छ, उहाँलाई एकदम सम्मानका साथ उहाँको आयु अलि धेरै वर्षसम्म 84 पूजा गरेर पनि धेरैसम्म होस्, कुल पितृले उहाँको 84 गराएर हामी यसै रमाइलो गर्न पाइयोस् भनी उहाँहरूलाई दोसल्ला ओलाएर सम्मान गरिदिनु हुन हाम्रो श्री ईश्वर सिंह खत्रीज्यूलाई
होइन, यता फर्किनुहुन्छ।
यता आउनु भयो उहाँलाई आउनु भयो
ईश्वर सिंह खत्रीज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
तपाईँलाई नि उहाँलाई कसलाई दिने?
ल ल सबैले जोरदार ताली बजाउनु।
फोटो लिनुहोस् उहाँले, लाइभ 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 रामजी क्या रामजी।
ए ल म यहाँ लेख्छु। ल
ल ठिक छ।
माइलो बाको नाम लेखौँ होइन, माइलो बा हुन्छ, माइलो बाको नाम भीमबहादुर होइन र?
505 505।
ए 505, 500 फिर्ता गर्नु पर्यो होइन? अहिले त्यो उसमा लगानीमा 500 प्लस गरौँ है। भीमबहादुर होइन र?
भीमबहादुर खत्री।
अब के हेर त एकछिन।
500 घर गरियो, 500 हजार अहिले तपाईँले राख्नु 500।
हजार रुपियाँ दिनु।
उहाँहरूलाई तालीले, जोरदार तालीले। यो चाहिँ होइन,
दाइले
यो भयो होइन। अब यो
सहयोग गर्नु पर्यो अथवा चाहिँ हामीले यसो गरौँ भन्ने कुनै भाइमा त्यस्तो आफ्नो आफ्नो केही इच्छा छ जाहेर गर्ने भने मैले यसो गर्न मेरो सुझाव यो छ अथवा चाहिँ हामीले यसरी जाऊँ भन्ने केही छ भने हजुरहरूले चाहिँ अहिले यो उपस्थित समूहमा चाहिँ हजुरहरूले पालै पालो आफ्नो कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
सल्लाह सुझाव
हल्ला कम गरौँ त।
त्यो एउटा त्यो चित्र आजलाई स्वर्गीय काट त अहिले त खुलिएको छैन
है।
होइन बाबु?
अब दाइले लेखाएको नि मैले के गर्नु, म त अब
100 वर्ष काट्नु हो र
काट्नु पर्दैन उमेरको हिसाब त अब
हो र?
पेन्सन पाउनुहुन्छ होला।
त्यसलाई काट्न स्वर्गीय नभन अहिले 100 वर्ष काटेपछि केही गरियो होइन।
पाउनुहुन्छ दाइले हेर्नुहुन्छ।
त्यसो स लेख्न मिल्दैन, मिल्दैन, मिल्दैन।
त्यसलाई मैले त्यो अहिले हेरेको थिएँ त्यो
उहाँले
के भन्नु?
काटेको। अब यस्तो अहिले
यसलाई माथि लैजाने, यसलाई यहाँ पर्मानेन्ट भित्तामा। त्यो पहिला उसलाई चिल्लो बनाएर त्यहाँ राइटिङ गराउनु पर्ने हो क्या।
चिल्लो बनाएर ल।
राइटिङ खोप्न पऱ्यो नि।
यो पार्टिसन त हुन्छ, पार्टिसन गऱ्यौँ भने अब यहाँ खाँचा खाँचा छन् के अरे, यसमा चाहिँ अब इँटाको हुन्छ, मसिनो भए पनि त्यसैमा वाल पेन्टिङ गरेर नाम लेख्ने त्यो, अनि रहिरहन्छ धेरै वर्ष तक रहन्छ, 100 वर्ष पनि जान्छ।
ल एउटा एकदम हाम्रो
अब तर यसले भनेको है कुरा स्पष्ट गर।
ल आउनु
यसले अब भन्यो, अब यो एउटा खाका आउला, त्यहाँ इँटा सिटा बेर्ने होइन, यसले त्यो पेन्ट सेन्ट वगेरा वगेरा त्यो
त्यो यति बेला जुन पर्मानेन्ट हालतमा छ नि त्यसलाई पुटिङ गरेर त्यसमा राइटिङ गरेको मैले उ गर्छु, डोनेट गर्ने।
लेखाइ ल पेन्ट त्यो
अरू बनाउने काम त हामी सबैको हो के।
हामी सबैको हुने भयो। त्यसमा नाम लेख्ने, अब नाम वंशावली ल्याउने, पेन्टिङ सेन्टिङ यताउति अरू
त्यो भित्तामा कति खर्च आउँछ अहिले त्यो लेख्ने कति बेला हुन्छ।
त्यो पेन्टिङ भन्नुभन्दा भित्ते लेखनको जिम्मा भनिदिनुहोस् र सिद्धिन्छ कि त्यसमा धेरै कुरा थप्नै पर्दैन।
भित्ते भित्ते लेखनको ल
भित्ते लेखन भनेपछि त भइहाल्यो त।
त्यो लेखन म यति अघि
नाम लेख्ने कार्यको लागि जति लाग्छ त्यो खर्च चाहिँ म बेहोर्छु भनेर मैले सहयोग गर्छु भनेर भन्नुभएको छ। त्यसको लागि उहाँहरूलाई सबैले सहयोगको लागि ताली बजाएर एकदम स्वागत गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद।
यसै गरी अब विविध कुराहरू, केही कुराहरू कसैसँग छ भने अझ अब छिटो गरेर भनिदिनुहोस्। केही कुराहरू कसैसँग छ भने, केही मनमा लागेको कुराहरू, नेत्र दाई, भेष दाई, परशु दाई, केही कुराहरू, विष्णु अङ्कल केही कुराहरू तपाईँ पनि आउनु न, केही कुरा छन् भने तपाईँलाई होइन यहाँ यस्तो गर्नु कार्य र माइनेट बन्द गरिएको जानकारी गराउँदछु। यसै सिलसिलामा अब अर्को साल पनि यहाँभन्दा अझ बृहत रूपमा सबैजनाले आफ्नो छुटेका दाजुभाइहरू, हामीसँग अहिले टाढा हुनुभएका दाजुभाइहरूलाई यसरी जानुपर्छ, हामी एउटै गाउँठाउँको मान्छे, एउटै ठाउँमा कुलपूजा गर्नुपर्छ, दाजुभाइहरू चिनिनुपर्छ भनेर अझ बढी नआउनु भएको दाजुभाइहरूलाई पनि यहाँ आउने प्रोत्साहन गरेर यहाँ आउने वातावरण मिलाएर सबैजना एक साल, आजको यो साल मात्र होइन कि जुनी जुनीसम्म पनि यही स्थानमा आएर यसरी नै दाजुभाइहरू भेट भएर यसरी नै सफलतापूर्वक आफ्नो कुलपूजा गरेर सफलतापूर्वक जान पाइने वातावरण गराइदिनु होला। सबैजनाहरू आइदिनु होला, सबैजना सकेसम्म सबैजनाहरू आइदिनु होला। आफ्नो कुल देवताप्रति, आफ्नो धर्मप्रति विश्वास राखेर सबैजना आइदिनु होला भन्दै आजको यो कुलपूजा यहीँ समाप्त भएको घोषणा गर्दै यो माइनट बन्द गरिदिनुको लागि हाम्रो श्री ईश्वर सिंह खत्री र जेठोबाको नाम अलि अप्ठ्यारो भीमबहादुर खत्रीजीलाई हार्दिक अनुरोध गर्दछु।
म पनि बिदा हुन्छु। धन्यवाद।
सम्पन्न भयो भन्दैमा घर जाने होइन है, अब चाहिँ अरू छलफल गर्न पाइन्छ। अब छलफल गर्ने, गफ गर्ने।
ओ चाय बनाऊ के चायवाला त्यहाँ त कुरो चाय खै चाय
अब एउटा उसमा चाय बनाऊँ डिप्चीमा,
होइन।
चाय खाम पानी खाम।
त्यही शोभा थियो।
लगातार भ्याइ।